उपस्थित महानुभावहरू, आज यो तमु समाजको विषयमा के कसरी जाने भन्ने सवालमा जानुभन्दा अगाडि गत 30 तारिक अगस्त 30 तारिक 2015मा तमुटोल हङकङको 8औं अधिवेशन सुसम्पन्न भएको कुरो यहाँहरूलाई जानकारी गराउन चाहन्छु र उपस्थित विभिन्न सङ्घ संस्थाका प्रतिनिधिज्यूहरू, पत्रकार मित्रहरू, नबुद्ध आमा सुब्बा, साथै यङलङबाट पाल्नुभएका उर्गेन दोर्जे छोलिङ धर्म सेन्टरका आमा अथवा धर्मगुरुजीहरू र विभिन्न सङ्घ संस्था लगायत यहाँ उपस्थित महानुभावहरूमा यहाँहरूलाई म स्वागत गर्न चाहन्छु। र गत 30 तारिकको कुरोलाई मैले केही यहाँहरूको सामुन्ने प्रस्तुत गर्ने एउटा अनुमति लिन चाहन्छु। र वास्तविकता के हो भन्दाखेरि 1998मा जन्मिएको तमु समाज, तमु संस्था तमुटोल हङकङ लगभग 17 सालको अन्तरमा आउँदै गर्दाखेरि सायद एउटा गुरुङको छोरो गुरुङ हुन नपाउने एउटा बाध्यताको परिस्थिति यहाँले भन्नाले 8औं अधिवेशनको निर्वाचन मण्डल अथवा त्यसका दुई चारजना मित्रहरूले के कसो गरे भन्ने कुरो म छलफल गर्न चाहन्छु। र साँच्चै नै भन्नुभन्दाखेरि त्यतिखेर 30 तारिकको दिन के थियो भने हाम्रा मित्र तमुटोल हङकङको प्रत्याशी कोमल गुरुङले उहाँले एउटा भन्नाले गत वर्षको अध्यक्ष उम्मेदवार, त्यस पछाडि गएर सल्लाहकार, त्यस पछाडि गएर उपाध्यक्ष र सम्पूर्ण पद चाहिँ उहाँले ग्रहण गर्न हुने र एउटा कुरो के भन्दा उहाँले अध्यक्ष पद लिन नहुने भन्ने एउटा चाहिँ बुँदा यहाँहरूले भन्नाले 8औं अधिवेशनमा लिइयो। त्यो वास्तविकता के हो भन्दाखेरि एउटा उदाहरण के भन्दा बच्चा जन्मँदै जाने, त्यस पछाडि गएर जब बच्चा हुर्किसकेपछि हुर्काइएपछि के भन्दा सबै कुरा बन्न पाउने, तिमीले चाहिँ मलाई बाउ आमा भन्न नपाउने भन्ने एउटा शर्त उहाँले प्रस्तुत गर्नुभयो। वास्तवमा के भन्दाखेरि त्यो शर्त भनेको कुनै गुरुङ वास्तविकता गुरुङ हो भन्नको लागि भन्दाखेरि सायद त्यो उपयुक्त व्यक्तिलाई गुरुङ बन्न पाउनुपर्ने हाम्रो सोच अथवा हाम्रो परिस्थितिले अहिलेसम्म लिएको, त्यो चाहिँ उहाँले गर्न सक्नु भएन। र वास्तविकता के भन्दाखेरि अहिले हामीले के भन्दाखेरि धेरै कुरा बोल्नु भन्दाखेरि त्यहाँको त्यसको विषय भन्नाले प्रेस विज्ञप्तिको विषयमा 8औं अधिवेशनका वर्तमान अध्यक्ष र सचिवजीले दिएको प्रेस विज्ञप्ति अनुसार चाहिँ के भन्दा प्रत्येक बुँदाको हामी उत्तर दिन तयार छौँ। तैपनि के भन्दाखेरि अहिले यो तमु समाजको विषयमा चाहिँ पहिले हामी छलफल गर्छौँ। त्यस पछाडि के भन्दाखेरि केही प्रश्नहरू यहाँहरूलाई जटिलता छ भने त्यो पक्कै पनि सोध्न सक्नुहुन्छ। र अहिले हामी के भन्दाखेरि आसन ग्रहणको विषयमा चाहिँ के भन्दाखेरि यहाँहरूले सबैले आसन गर्न सकेनौँ, यसको लागि हामी क्षमा चाहन्छौँ। किन भन्दाखेरि आज आएको मूल उद्देश्य भनेको तमु समाज के हो त भन्ने त्यो विषय हामीले छलफल गर्नु भएको हुनाले र यहाँ बोल्दाखेरि कति गरे कमी कमजोरी हुन्छ, कमी कमजोरी भयो त्यसको लागि हामी कतिको तयारी पनि भयो, त्यसको लागि माफ गर्न चाहन्छु। र यहाँ चाहिँ आसन ग्रहणको लागि हामीले भन्नाले तमु समाज हङकङका तदर्थ समितिका अध्यक्ष कोमल गुरुङज्यूलाई चाहिँ आजको भन्नाले कार्यक्रमको अध्यक्षता गरिदिन म अनुरोध गर्दछु। आजका विशिष्ट व्यक्तित्व हुनुहुन्छ हङकङ उर्गेन दोर्जे छोलिङ बुद्धिस्ट सेन्टर यङलोङका धर्मगुरु खेनपो याङ थेङचो भन्नाले यहाँको विशेष अतिथि गरिदिनु यहाँ वैभव म अनुरोध गर्छु। र यहाँहरूलाई कुर्सीमा बसिदिन म अनुरोध गर्छु। यहाँहरूलाई कुर्सीमा।
सर्वप्रथम त मेरो नाम विष्णु कुमार गुरुङ हो। म तपाईँलाई परिचय पनि त गराएको छु। मेरो घर पोखरा कास्की। र म लामो समयबाट सायद कतिले मलाई चिन्नुहुन्छ होला, कतिले मलाई नचिन्न सक्छ। म चाहिँ नि तमु छौलोधीदेखि तमुदेखि कास्कीदेखि लिएर पोखराको चाहिँ एकदम पुरानो संस्था चाहिँ भनेको चाहिँ बौद्ध अग्रसदनदेखिबाट मैले लिएर हङकङसम्म पनि मैले चाहिँ यो तमुहरूप्रति मैले काम गर्दै आएको छु।
आजको यस भेलाका तथा समितिका तमु समाज हङकङका अध्यक्षज्यू र अतिथिज्यूहरू, सम्पूर्ण उपस्थित तमु सज्जनवृन्द, दाजुभाइ दिदीबहिनी, बुवा मुवा सम्पूर्णलाई मेरो व्यक्तिगत नमस्कार। खासमा यहाँ मैले भन्नुपर्ने खासै केही थिएन, तर आज यत्रो भेला देख्दाखेरि मलाई पनि केही बोल्न मन लाग्यो। हाम्रो तमुहरू चाहिँ नि एकता हुनुपर्ने एकदम जरुरी देखिन्छ, चाहे हामी नेपालमा होस् अथवा विदेशमा कहीँ पनि होस्। तमुहरूको हाम्रो जुन बिछोडिँदै गएको अथवा यहाँनिर भएको विभिन्न गलतफहमीहरूलाई एकता गर्ने हाम्रो अबको हाम्रो पालो हो। तर यसमा आएर हामी विभिन्न कुरामा हामी अल्झिएर विभिन्न कुराहरूमा सानसानो कुरामा हामी झिनो मसिनो कुराहरूमा हामी चाहिँ विवादित भएर त्यसलाई चाहिँ हामीले ठुलो इस्यु बनाउँदाखेरि सायद हामी गुरुङमा एकताभन्दा फुट धेरै हुन्छ होला, त्यो सबैलाई थाहा भएको कुरा। तर मेरो आफ्नो भनाइ के भने हामी जसरी हुन्छ मिलेर जानुपर्ने एउटा केन्द्रबिन्दुमा जानुपर्ने हुन्छ। अझ यस भेलाले केही न केही गुरुङहरूको, हङकङमा बसेको गुरुङहरूको केही सुझावहरू मिलाएर जानेछ भन्ने मैले ठुलो आशा लिएको छु, किनकि यहाँ सबै बुद्धिजीवी, अनुभवी र अग्रजहरू पनि देखिए मैले।
तमाम गुरुङले पास गरेको सम्पूर्ण गुरुङहरू सबभन्दा ठुलो सङ्गठनको भार बोकेको तमु युल छोज दिएको हो। विधानमा बकाइदा के छ भने कुल धर्म बोन धर्म हो गुरुङको। कुल धर्म बोन धर्म, हाम्रो पहिचान धर्म चाहिँ बुद्ध धर्म भनेर चाहिँ दुईटैले समेटेको छ। कसैलाई काका कसैलाई पाखा गरेको छैन। यो त हाम्रो मनभित्रको सङ्कुचित विचार, सानो ढोका सानो भयो हाम्रो मन, मनको ढोका ठुलो बनाउनुहोस्, त्यहाँनिर सबै कुरा पाइन्छ। त्यसैले भोलिको दिनमा पनि यो कुरा राख्न जरुरी छ। किनभने यो संस्थाले भोलि धर्म स्वतन्त्रता त छ भने वैशाख पूर्णिमा मनाउने कि नमनाउने त, चण्डी पूर्णिमा मनाउने कि नमनाउने त? अब स्वतन्त्र भन्यो बर्बाद सिद्धि त भयो नि, त्यहाँ स्वतन्त्र मात्रै राख्यो भने अरू बुँदा राख्ने कि नराख्ने, त्यो कुराहरू पनि अटाउने गरेर लेख्नु होला। त्यो भित्र बौद्धिस्ट गुरुङ पनि अटाउनु पर्यो, क्रिस्चियन गुरुङ पनि अटाउनु पर्यो। त्यस कारणले गर्दा विधान बनाउँदाखेरि यो ज्यादै संवेदनशील कुरा भएको हुनाले सायद यो विधान बनाउने बेलामा म बाहिर जान सक्छु होइन, नत्र मैले जानेको कुरा सेयर गर्थेँ होइन। अन्य जातिहरू अन्य सङ्घ संस्थाको त मैले सहयोग गरेको थिएँ भने फेरि पनि मैले भ्याउँदिनँ होला सायद, अब बनाइहाल्नुपर्छ यो कुरा। यस्तो कुरालाई थाती राख्न हुँदैन, संस्था चलाउने फेरि यो चाहिँ नराख्ने भन्ने कुरा आउँदैन। फेरि पनि मेरो एउटा अहिले विद्युतीय सञ्चारको चाहिँ माध्यम छ, म जहाँ रहे पनि मैले सहयोग चाहिँ गर्ने नै छु। र यो संस्थाको नामाकरण अनि यो विधान त्यो ढङ्गबाट जाओस् र प्रगति होस् भन्ने शुभकामना सहित मैले यो जिज्ञासालाई मेट्ने काम मात्रै गरेको हो। यहाँहरूको अमूल्य समय मैले लिएँ, यसको लागि म माफी चाहन्छु। धन्यवाद।
कोमल गुरुङज्यूले चाहिँ आफ्नो सानो भन्नाले सानो शब्द भन्नाले छोटो मन्तव्य राखिदिनु म यहाँलाई अनुरोध गर्छु। धन्यवाद।
धन्यवाद। सर्वप्रथम हाम्रा आज भाग्यले भन्ने या केले भन्ने हाम्रो गुरुजी आउनुभएको रहेछ र उहाँलाई हामीले यस देशमा राखेका छौँ र उहाँ हाम्रो प्रमुख अतिथिज्यू हुनुहुन्छ अहिले। र सम्पूर्ण यहाँ पाल्नुभएका आमा बुवा दाजुभाइ दिदीबहिनी पत्रकार र मेरो तथागत समितिका कार्य समिति साथीभाइहरूलाई मेरो यो आज यो तमु समाज हङकङको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट नमस्कार टक्राउन चाहन्छु। आज म केही बोल्न हजुरहरूको अगाडि बोल्न पाउँदाखेरि साह्रै खुसी पनि छु र आज किन हामी यसरी यहाँ आएर बोल्नु परिरहेको छ भन्ने कुरो परिस्थितिले मान्छेलाई कहाँ पुर्यायो, मुटुमाथि ढुङ्गा राखी हाँस्नु परेछ भने जस्तो म मेरो आफ्नो फिल्ममा छ।
त्यो गीतले मलाई छोएको छ, किन भन्दा म एउटा गुरुङको छोरा हो। गुरुङको छोराभन्दा पहिला म नेपालीको छोरा हो, त्यसपछि म गुरुङ भएँ। अहिले म गुरुङ म 2009 सालमा, सरी 2007 सालमा आजीवन सदस्य लिएँ गुरुङ समाज टमोटो हिलमा। त्यसपछि म 2009 सालमा गुरुङ समाजकै उपाध्यक्ष पद खाएर म बसेँ। उहाँ हुनुहुन्थ्यो हाम्रो इच्छा कुमारी दिदी हुनुहुन्थ्यो। इच्छा कुमारी दिदी अध्यक्ष हुँदाखेरि म चाहिँ नि उपाध्यक्ष पद खाएँ। गुरुङ समाजको लाइसेन्सलाई एप्लाई गर्दाखेरि अलिकति लामो गयो, सरी, त्यसको लागि तपाईँहरूलाई अलिकति कथाहरू म भन्दछु। गुरुङ समाजको जुन लाइसेन्स हामीले एप्लाई गर्दथ्यौँ, त्योभन्दा पहिला इच्छा कुमारी दिदीको भन्दा पहिला एकेन्द्र बहादुर गुरुङ हुनुहुँदो रहेछ अध्यक्ष। उहाँ युके जानुभयो, तर उहाँले कुनै अथराइज नदिकन उहाँ युके जानुभयो। त्यसपछि गुरुङ समाजको लाइसेन्स त्यहीँ नै स्थगित भयो। त्यो स्थगित हुँदाखेरि हामीले एक बहादुर गुरुङको कुनै अथराइज नआएपछि हामीले के गर्ने त, यो लाइसेन्सलाई के गर्ने त भन्दाखेरि मैले आफ्नो आइडिया लगाएर मेरो आफ्नो तरिकाले गुरुङ समाजको नयाँ एउटा लाइसेन्स निकालेँ। त्यो लाइसेन्स के थियो भन्दाखेरि हाम्रै ग्राउन्ड फ्लोर 848 क्यान्टन रोडको एड्रेसमा राखेको थियो। गुरुङ समाजलाई यति गर्यो र अस्ति अगस्त 30 तारिकमा हामीलाई एउटा यस्तो नमुना देखाइदिनु भयो। उहाँहरूलाई पद चाहिएको हो भने हामीले पद दिन सक्थ्यौँ नि त। हिजोको दिनमा पनि म छोड्दै पनि आएको थिएँ, उहाँहरूले सिधै भने पनि हुन्थ्यो त कि म गुरुङको छोरा होइन भनेर तपाईँहरूले भन्न सक्नुहुन्छ। यस्तो कुराहरूलाई लिएर आयो। अनि उहाँ मेरो जुन आइडीको बारेमा उहाँले लिएर कुरा निकाल्नु भयो, ओके तपाईँहरूलाई आइडी चाहियो ल लिनुहोस् भनेर म अलिकति ढिलो भए पनि उहाँलाई दिएँ। म अस्ति गएर मेरो आइडी वहीँ छ, त्यसपछि मैले आइडी टेम्पोरी आइडी लिएर आएँ। फेरि उनीहरूलाई मेरो आइडी चाहिएको रहेछ भनेर उहाँलाई मैले दिएँ। तर यो टेम्पोरी आइडीमा के नाम लेखेको छ त हेर्नुहोस् त तपाईँहरूले, यो म गुरुङ हो कि थापा हो त? म त गुरुङ हो नि। मेरो आइडी ओरिजिनल आइडी उनीहरूसँग छ, मेरो यो गुरुङको आइडीलाई हेर्नुहोस्, यहाँ तपाईँहरू सबले हेर्न सक्नुहुन्छ। यो 30 तारिक मैले आइडी दिएँ, 1 तारिक मैले लिएर फेरि यहाँ आएर आइडी झिकेर आएँ। भनेपछि यसमा त तपाईँको गुरुङ छ नि त, कि यहाँ थापा लेखिएको छ कुनै? उनीहरूले आइडी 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 मात्रै माग्यो। ल आइडी लिनुहोस् न त, तपाईँहरू ओरिजिनलै लिनुहोस् मेरो आइडी भनेर मैले छोडिदिएँ कि उनीहरूलाई। त्यो आइडी मैले लिएको पनि छैन उहाँहरूसँग, त्यो आइडी म पछि लिन्छु। आइडी त म इमिग्रेसन गयो भने जति पनि पाउँछु नि, यो हरायो भने फेरि अर्को पनि निकाल्छु नि त, निकाल्न त पाइयो नि त, हाम्रो अधिकारको कुरो छ नि त आइडी त। तर उनीहरूले म यदि एउटा गुरुङको छोरा हुँदा हुँदा म मगरको छोरा भनेर भन्न सक्ने कस्तो होला त भन्नुहोस् त। त्यसै कारणले यहाँ हेर्नुहोस्, एभरेजमा के लेखेको छ, एउटा मेरो आइडी राखेको छ, अर्को चाहिँ कसको आइडी राखेर यसरी उस गरेको छ। हो, हिजो दिनमा मेरो आइडीमा थापा थियो, सबलाई थाहा थियो, तर मेरो आइडीमा त गुरुङ छ नि त। तर यो कसले यसो नम्बर कसैले चेन्ज गरेर हिँड्ने हामी सकिन्छ? हङकङमा पुलिसहरू छैन, कानुन छैन, कानुन छ नि। तर उहाँले यसरी विजेत गर्नुभएको छ कि यो कुरोहरूलाई हामीलाई यतिसम्म विजेत गरेको छ कि हामी कर्मथलो बनाउने हामी सबै कर्मथलो बनाएर यहाँ हङकङ आएको मान्छेहरूलाई यसरी विजेत गर्न उहाँले पाउनुहुन्छ? कुनै अधिकार छैन नि त उहाँहरूको त। तर उहाँहरूको ठुलो अधिकार भए जस्तो तमु त्यो हिलको ठुलो अधिकार भए जस्तो कुरा गर्नुभएको छ। यहाँ यसरी पत्रमा पनि लेखेको छ होइन, म चुप्प लागेको छु, त्यो ठाउँमा आउँछ त्यो कुरा गर्ने। अब हामी यहाँ यसको आइडीको बारेमा बोल्ने त हामी ठाउँमा हो नि त, हामी बोलेर त कामै छैन। भोलि मलाई प्रुफ गर्नु पऱ्यो, म एक मगरको छोरो भनेर मलाई प्रुफ गर्न सक्नु पऱ्यो क्या तिनीहरूले, यसो लेखेर हुँदैन। हङकङमा डकुमेन्ट बोल्छ हेर्नुहोस् है, सब कुरा मान्छे बोलेर हुँदैन। यस्तो यो किसन राईले लेखेर तपाईँहरूले विश्वास नगर्नुहोस्।
मेरो आइडी उनीहरूसँग छ, मैले 1 तारिक चाहिँ टेम्पोरी आइडी लिएर आएको छु। त्यो दिनमा मैले आइडी चाहियो भने चाहिँ मेरो गाडीबाट आइडी आयो, मैले दिएँ, ल तपाईँलाई आइडी चाहिएको मेरो भनेर आइडी फालेर त्यहीँ आएँ। म त्यहाँ झगडा गर्ने भने किन म गरिनँ झगडा, किन गर्ने म? उनीहरूले नबुझेर हामीले पनि नबुझ्ने कुरो गर्नु त भएन नि त। किन त्यहाँ झगडा गर्ने बित्तिकै त हाम्रो एउटा गुरुङलाई सानो चोट लाग्यो भने हाम्रै गुरुङ त घाटा पर्छ नि त त्यसमा त। त्यसै कारणले म कुनै शब्दहरू पनि बोलिनँ, उहाँहरूलाई बधाई दिएँ, हिँडेँ। तर मेरो मन रोयो त्यतिखेर। गुरुङ समाजलाई अहिलेसम्म मैले 2007 सालदेखि अहिलेसम्म कन्टिन्युस मेरो आर्थिक, भौतिक, नैतिक सबै छ। अस्ति मैले 426 जना मेम्बर बनाएँ कि 426 जना मेम्बरको पैसा लिनु हो नि, म उम्मेदवार हुन नहुने। अब मैले उहाँलाई भने ल हाम्रो यदि म क्वालिफाइड हुँदैन भने हाम्रो मैले बनाएको सदस्य पनि क्वालिफाइड त भएन नि त। भन्दाखेरि पैसाको लोभ गर्ने, सदस्यको लोभ गर्ने, तर हामी क्वालिफाइड नहुने भन्नुको मतलब के त? यो एउटा राजनीतिक संस्था हो, गुरुङ संस्था त हाम्रो हो गुरुङ। त्यसै कारणले हेर्नुहोस्, मैले त सबै गुरुङलाई एकता सोच्छु। अघि भर्खर हाम्रो घान्द्रुकको भाइले भन्नुभयो धर्मगुरु यहाँ हुनुहुन्छ, यहाँ अरू कुनै गुरु हुनुहुन्छ भने यहाँ welcome छ उहाँहरूलाई। सबै ठाउँ खाली हो, ओपन हो यो ठाउँ। धर्मगुरु, हाम्रो बमगुरु सबैलाई ओपन छ ठाउँ। हामी त्यसरी जाने हो। कुनै पनि म अब गुरुङको छोरा भयो भने मैले हिन्दू मान्छे भने त म के गुरुङ होइन र? उहाँ मुस्लिम मान्नुहुन्छ नि त, मुस्लिम भयो भने गुरुङ त गुरुङै हो नि त। हामीले यो धर्मलाई पुरा खुल्ला राखेर हामी हिँड्नको लागि चाहिँ अगाडि बढेर तमु समाज हङकङ खडा गरेको छौँ। यसमा तपाईँहरूको सहयोग चाहिन्छ, तपाईँहरूको माया चाहिन्छ, तपाईँहरूको मिहिनेत चाहिन्छ। त्यसै कारणले हामीले अब यत्रो हङकङमा फुटेका गुरुङहरूलाई जुटाएर हामीले लानुपर्छ र यसको लागि चाहिँ पहल तपाईँ हामीले नै गर्नुपर्छ। र हामीले यस कार्यक्रमले लोसारलाई छुटेको र फुटेको गुरुङहरू सबै मिलेर हामी एक वक्त गर्ने बाचा पनि गर्नुपर्छ हामीले। किनभने आज मात्रै एकता भएर होइन कि भोलिको दिनमा पनि हामी एकता भएर जानुपर्छ भन्ने मेरो मान्यता छ। र सम्पूर्ण इष्टमित्रलाई मैले अब अहिलेसम्म दुःख दिएको छु, कति कुराहरू मेरो अब त्यो दिनमा आइडी ढिलो आएको कारणले गल्ती पनि मेरै भयो, त्यसको लागि सरी। तर उहाँहरूले आइडी खोज्ने ठाउँ त त्यो होइन। म त आजीवन सदस्य, मैले आजीवन सदस्य कार्ड दिइरहेको छु। 91मा आजीवन सदस्य म हो भनेर उहाँहरूलाई भन्दा पनि उहाँहरूले चाहिँ नि एउटा विश्वास गर्नुभयो कि म एउटा गुरुङ हो भनेको त निडा मण्डलको भक्त गुरुङले चिनेको छैन, मलाई चिनेको छ नि त उहाँले त। निडा मण्डलको काम के थियो? उहाँले आइडी खोज्ने होइन, उहाँ चाहिँ नि एउटा पहिलाको सल्लाहकार पनि हुनुहुन्छ, उपाध्यक्ष पनि हुनुहुन्छ, योभन्दा पहिला उम्मेदवार पनि हुनुहुन्छ दुईपल्ट भनेर उहाँले गर्नुपर्नेमा उहाँले बदर गर्नुभयो। उहाँहरूको बदर गर्नुको कारण के थियो भन्दाखेरि त्यो स्याङ्जाली कान्छा चाहिँ नि रिसाइहाल्छ अनि टेबल फालिहाल्छ, त्यसपछि स्थगित गर्नु पाइन्छ भनेर उनीहरूको प्लानले त्यसरी आयो। मैले त्यो प्लान बुझेँ। प्लान बुझिसकेपछि मैले पनि एउटा यताबाट 9 जना केटाहरू ल है त्यहाँ के बोल्यो भने ठोकिहाल भन्यो भने त त्यहाँ त ठुलो महाभारतको हुन्छ त। त्यो गुरुङ समाजभित्र मैले त्यो गर्न चाहदिनँ नि त। किन चाहिनँ भन्दाखेरि हामी तमुमा कसैलाई पनि एउटा सानो चोट लाग्यो भने त तपाईँलाई लाउनु भनेको त मलाई लाउनु हो नि त, मेरो माथि आउनु हो नि त त्यो त भनेर मैले त्यो सोचेर म उहाँहरूले गरेको बदरलाई चाहिँ मैले स्वीकार गरिदिएँ। किन भन्दा म त्यहाँ बोल्ने कुरो पनि भएन नि त। उहाँहरूको बदरलाई स्वीकार गरिदिएपछि मैले भन्न सक्ने शब्द मैले उहाँहरूलाई भने, धन्यवाद, तपाईँले जान्नुभएको शब्द नै यही रहेछ भनेर निर्णय मण्डललाई मैले भनिदिएँ। अध्यक्षजी आउनुभयो, गणेश दाईलाई पनि मैले नराम्रो भन्दिनँ, उहाँ पनि हाम्रो पैँकी लामा नै हुनुहुन्छ। उहाँ पनि उहाँहरूको सिद्धान्त के भने तमु समाज जस्तो सुकै होस्, तमुदेव एक जस्तो सुकै होस्, उहाँहरूको प्लान स्याङ्जाली कान्छालाई हराउने। संस्थामा त्यो होइन। भोलि म नभए अरू आउनु सक्छ। तमु समाजमा म नबसे पनि तपाईँहरू welcome छ नि त, जो पनि बस्न सक्नुहुन्छ। किन भन्दा हामी त एउटा गुरुङलाई माया गर्ने मान्छे, म त एउटा गुरुङ भनेपछि मलाई माया लाग्छ।
हजुरको र हात काटे पनि रगतै आउँछ, मेरो हात काटे पनि रगत आउँछ। हामी गुरुङ हो, एकता भएर जानुपर्छ भन्ने मेरो एउटा यो नारा एकदम हुन्छ। जति नै हङकङमा फुटेका जुन दाजुभाइहरू एकता भएर जानुपर्छ, यही नै मेरो एउटा ठुलो नारा छ। र हामीले गुरुङ समाजले के गर्नुपर्छ के गर्न हुँदैन भन्ने कुराहरू तपाईँहरूको सल्लाह हामीलाई एकदम चाहिन्छ। त्यो सल्लाह अनुसार नै हामी अगाडि बढ्नेछौँ। यदि तपाईँहरूले सल्लाह दिनु भएन भने हामी अलिकति हामीलाई काम गर्न पनि गाह्रो पनि हुन्छ। त्यसैले अस्तिको 30 अगस्त 30 को दिन हाम्रो कालरात थियो भने आजको दिन हाम्रो सूर्यको दिन छ। त्यसैले हाम्रो अब चाहिनेको यो कार्यक्रम हामीले तमु समाज हङकङ ओपनिङ कार्यक्रम गर्छौँ र एकछिन हाम्रो कार्य समिति र हामी साथीभाइहरू सल्लाह गर्छौँ र त्यसपछि हामीले तपाईँहरूलाई ओपनिङ कार्यक्रम चाहिँ तिर लैजाँदैछौँ। धन्यवाद, thank you.
त प्रत्येक समाजमा त्यसको पदाधिकारी रहने यहाँहरूलाई सर्वविदितै थाहा छ। त्यसो भएको हुनाले हामीले यो तदर्थ समितिलाई अन्त्य गरेर आजको यो 13 सेप्टेम्बर 2015 अथवा यो 15ले नयाँ समाज पक्कै पनि स्थापित गर्नेछ। यहाँहरूको सहयोग र साथ सधैँ रहनेछ र हामीले गर्ने कामहरू पक्कै पनि एउटा फलदायी हुनेछ। र यो हाम्रो यो तमु समाजलाई उद्घाटन गर्नको लागि आजका विशिष्ट व्यक्ति अथवा प्रमुख व्यक्तित्व धर्मगुरु ज्यूलाई म अनुरोध गर्दछु र समाजका अध्यक्षज्यूलाई पनि यहाँ आएर यो बत्ती बालेर उद्घाटन गर्न म अनुरोध गर्छु। धन्यवाद। हङकङ उर्गेन दोर्जे छेलिङ बुद्धिस्ट सेन्टर यहाँ हुनुहुन्छ धर्मगुरु छेन्को र संस्थाका अध्यक्ष कमल गुरुङज्यूलाई धन्यवाद। आज हामीले चाहिँ तदर्थ समितिलाई एउटा विघटन गरेर आजबाट तमु समाज हङकङले नयाँ रूपमा जानेछ र एउटा समिति गठन गर्नेछ भन्ने कुरा यहाँलाई जानकारी गराउँदै आज यो तमु समाज हङकङका भन्नाले अध्यक्षमा हुनुहुन्छ कोमल गुरुङज्यू, स्याङ्जाली कान्छा, प्रथम उपाध्यक्ष मानप्रसाद गुरुङज्यू, कृपया स्टेजमा आइदिनु मानप्रसाद गुरुङज्यू। जनाको एउटा टिम अथवा समिति लगेर गएको थियौँ। अहिले समयको अभाव विभिन्न कारणले उहाँहरू उपस्थित हुनुभयो भएन र अहिलेको अवस्थालाई चाहिँ एउटा मध्यनजर गर्दै कार्यक्रम सञ्चालक अथवा मैले भोलि त्यसलाई के कसो गर्ने हुन्छ, तर पनि अहिलेको हालसालको परिस्थितिलाई औलाएर जाँदाखेरि म आफै बिसान गुरुङ पनि अहिले तमु समाजको सचिव हुन गएको छु। यहाँलाई धन्यवाद, सचिव हुनुभएको धन्यवाद दिन चाहन्छु। र कोष अध्यक्षमा हुनुहुन्छ हाम्रो विकास गुरुङज्यू र सदस्य महानुभावहरू हुनुहुन्छ। यहाँहरू सदस्य महानुभावहरू कृपया स्टेजमा आइदिनु यहाँहरूलाई अनुरोध गर्दछु। रमेश गुरुङज्यू, नरेश गुरुङज्यू, नरेश गुरुङज्यू कृपया जहाँ भए पनि स्टेजमा आइदिनु होला। त्यसपछि सदस्यमा हुनुहुन्छ भीम गुरुङज्यू, त्यसपछि सदस्यमा हुनुहुन्छ गङ्गा गुरुङज्यू। उपस्थित महानुभावहरू यहाँ आउनुभएको छैन, तैपनि यहाँको नामाकरण गर्ने नाम बन्यो अमृत गुरुङज्यू, तालजित गुरुङज्यू, किसान गुरुङज्यू, किसानजी जहाँ भए पनि स्टेजमा आइदिन अनुरोध गर्छ। किसान गुरुङज्यू भर्खर यहाँ आउनुहुन्थ्यो, या आउँदै हुनुहुन्छ, ठिकै छ। त्यसपछि पुण्यराज गुरुङज्यू, पदम गुरुङज्यू, कृपया स्टेजमा आइदिन यहाँहरूलाई अनुरोध गर्छ। पदम गुरुङज्यू, रक्षा गुरुङज्यू, सन्तोष गुरुङज्यू, सन्तोष गुरुङज्यू, राम गुरुङज्यू। उपस्थित महानुभावहरू समय अत्यन्त हामीले छोटो अवधिमा चाहिँ के भन्दा केही सल्लाहकारहरू राखेका छौँ। यहाँ उपस्थित महानुभावहरू अत्यन्त सल्लाहकारमा उपयुक्त र विभिन्न पदको दायित्व गर्ने व्यक्तित्वहरू हुनुहुन्छ। अवश्य पनि यहाँहरूलाई हामीले त्यो ठाउँमा राख्नेछौँ, तैपनि माफ गर्नुहोस्, समयको पाबन्दीले यहाँहरूको नाम छुट्न जान सक्छ र अवश्य पनि त्यो पूर्ति गर्नेछौँ। र सल्लाहकारमा काशी गुरुङज्यू, साथै उहाँले सहकोषाध्यक्षको सट्टा मलाई सदस्य भए पनि त पदभन्दा मैले काम गर्नुपर्छ भन्ने उहाँले उद्घोष पनि गर्नुभयो र उहाँले यो संस्था आवश्यक छ, यसलाई मैले आर्थिक भौतिक सबै सहयोग गर्नुपर्छ भन्नुभयो। र उहाँले सायद 30 तारिक कसैको लागि कालो दिन भयो भन्दैमा कसैको लागि चाहिँ समाजलाई के बनाउनुपर्छ भन्ने सोच राख्नु, तिनी सोचमध्येको व्यक्तित्व हुनुहुन्छ काशी गुरुङ। उहाँले हङकङ डलर 50,000 संस्थालाई दिनुभएको छ। त्यस पछाडि गएर सल्लाहकार हुनुहुन्छ नरेन्द्र गुरुङज्यू, र सल्लाहकारमा हुनुहुन्छ भानवीर गुरुङज्यू। र अहिले उपस्थित हुनुहुन्न, तैपनि उहाँले आउँदै हुनुहुन्छ। र हाम्रा भन्नाले हिजो मात्रै उहाँ के हो भन्ने कुरा उहाँको परिचय पनि होला। र उहाँ हुनुहुन्छ किरण गुरुङज्यू, किरण गुरुङज्यू है। त्यस पछाडि गएर सदस्यमा सल्लाहकारमा हुनुहुन्छ याम गुरुङज्यू, याम गुरुङज्यू। र यो संस्थालाई आवश्यक सहयोग गर्नु नै पर्छ, यसको आवश्यकता चाहिँ छ भन्ने जुन चाहिँ काशी गुरुङले भने जस्तै अहिले उहाँले पनि संस्थालाई सहयोग गर्नको लागि, उहाँले संस्थाहरूलाई आर्थिक भौतिक जुनसुकै कुरो सहयोग गर्नको लागि यो समाजको आवश्यकता रहेछ भनेर सहयोग गर्ने हात फैलाउने मित्रहरूमध्येमा याम गुरुङज्यू हुनुहुन्छ। उहाँले हङकङ डलर 15,000 दिएर सहयोग गर्नुभएको छ संस्थालाई। अर्जुन गुरुङज्यू, अर्जुन गुरुङज्यू, मोहन गुरुङज्यू, ल आउनुभएको छैन, ठिकै छ। गोपाल गुरुङज्यू। र हामीले प्रवक्ताको दुईटा पाटा छुट्यायौँ, भोलि गएर यहाँहरूलाई पक्कै पनि काम गर्न सजिलो हुन्छ अथवा हामीलाई भन्ने हिसाबले चाहिँ के भन्दाखेरि एउटा कार्य समितिमा रहेर काम गर्नेमा चाहिँ नारायण गुरुङज्यूलाई राखिएको छ, उहाँ अहिले उपस्थित हुनुहुन्न जागिरको दौरानमा। र अर्को भन्नाले सञ्चार भन्नाले जुनसुकै काम गर्न लागि इमिग्रेसन देखेर विभिन्न बाटाहरूमा काम गर्नको लागि पक्कै नै संस्थाको बागडोर सम्हाल्न लागि योग्य व्यक्ति नै चाहिएको हुनाले अन्यथा नछौँ, सबै योग्य नै हुनुहुन्छ। तिनी मध्येको व्यक्तित्व हुनुहुन्छ र समाजमा विभिन्न काम गर्दै आउनुभएका प्रवक्ता मुक्काजी गुरुङज्यूलाई संचार प्रवक्ताको लागि मुक्काजी गुरुङलाई राखेको छ, यहाँलाई धन्यवाद मुक्काजी गुरुङज्यू। र उपस्थित महानुभावहरू, तपाईँहरूको ताली गडगडाइसँगै सधैँ यसरी रहने जाने हाम्रो वचन रहनेछ। पक्कै नै यो तालीले सधैँ खेर फाल्ने छैन, हाम्रो यो वचनबद्धता रहनेछ। र हाम्रो यो कार्यक्रम यहाँहरूले स्वेच्छाले अथवा खाता लगाउने अथवा कार्य समितिलाई फुल गुच्छा दिने यहाँहरूको अवश्य हात खाली भन्नाले हात फिजाउन सक्नुहुन्छ। धन्यवाद।
चस्मा खोलेर हान्यो। हजुर, खाता उता छ।
स्टेजमा आउनको लागि म मध्येको समाजसेवी र सेउपाल समाजका अध्यक्ष याम गुरुङज्यूले 15,000 समाजलाई सहयोग गर्नुभएको छ।
मैले ल्याएको त ऊ माथि हो क्या, हो त टेबलमाथि त तपाईँ युज गरिसक्नु भयो त।
साथ दिएर इट्टामा इट्टा थप्दै जानुपर्छ, यो समाज बनाउनुपर्छ र यो परिवार इष्टमित्र सबै कुरा त्यागेर समाजलाई अगाडि लानुपर्छ। नितान्त तमुको लागि सधैँ लागि पर्ने र स्टेजमा हङकङका अध्यक्षज्यूको श्रीमती भगवती गुरुङज्यूलाई पनि स्टेजमा सोचका एउटा अग्रणी व्यक्तित्व हुनुहुन्छ। स्टेजमा आइदिन अनुरोध गर्दछु। उपस्थित महानुभावहरू, हाम्रो अध्यक्षज्यूले आफ्नो कुरा केही समयपछि आफ्नो वचनबद्धता राख्नुहुने हुनाले अध्यक्षज्यूको श्रीमती बहिनी भगवती गुरुङज्यूलाई
30 30 $30।
हङकङ उर्गिन दोर्जे छेरी बुद्ध सेन्टर एग्लोङबाट पनि $1 10,001 दिदीबहिनीहरू, दाजुभाइ र सम्पूर्ण उपस्थित महानुभावहरूले आजको यो खाता लगाएर पक्कै पनि यहाँहरूलाई चाहिँ एउटा जिम्मेवारी दिनुभएको छ। यो जिम्मेवारी हामीले अवश्य पनि पुरा गर्नुपर्छ। यो खाता मात्र नभएर यसको महत्त्व हामीले अवश्य पनि बुझ्नुपर्ने र यहाँहरू बुद्धिजीवी महानुभावहरू हुनुहुन्छ। हामीले समयले धेरै मान्छेहरूलाई समेट्न सकेका छैनौँ अथवा यहाँहरूलाई पदाधिकारीमा राख्न सकेका छैनौँ। सल्लाहकार, सदस्य अथवा विभिन्न पदमा अवश्य नै यो पदपूर्ति गर्नेछौँ। यहाँहरूलाई धन्यवाद। र अध्यक्षज्यूले आफ्नो दुई शब्द राख्नको लागि र यो कार्यक्रम भन्नाले उहाँले आफ्नो वचनबद्धता गर्नको लागि म अध्यक्षज्यूलाई यो माइक दिँदै म कार्यक्रम सञ्चालक अथवा यो तमु समाजको सचिव भनौँ बिसन गुरुङ पनि यहाँहरूबाट बिदा हुन चाहन्छु। र काम गर्दै जाँदाखेरि मेरो कमी कमजोरी हुनसक्छ र कतिपय पदीय दायित्व निर्वाह गर्दाखेरि यहाँहरूलाई समेट्न सकेको छैन, त्यो भोलि अवश्य नै समेटेर जान सकिनेछ भन्दै हाम्रा कमी कमजोरीहरूलाई यहाँले माफी दिनुहुन्छ र यो समाज तपाईँ हाम्रो भन्ने पक्कै पनि सोच यहाँले राखिदिनुहुनेछ। र हाम्रा पत्रकार मित्रहरू जहाँ दिन रात कुनै पनि नभनिकन जहाँ रवि पुग्दैन त्यहाँ कवि पुग्नुपर्छ भन्ने मूल्य र मान्यताका साथ आज पत्रकार मित्रहरू उपस्थित महानुभावहरू हुनुभएछ। यहाँहरूको आशीर्वाद सधैँ रहनेछ, सधैँ यहाँहरूको साथमा यो तमु समाज रहनेछ। यहाँहरूको सोच र विचारलाई पक्कै पनि यो समाजले सुन्नेछ र यो एउटा के भन्दा स्वर्णिम अक्षर हुनेछ। र तपाईँले साँच्चै नै भन्नुहोस्, यो समाज भोलिको बागडोर बनेर जानेछ, यहाँहरूको इतिहास बनेर जानेछ। टुटेर फुटेका सिसाहरू पक्कै सिसा होइनन्, यिनी चाहिँ किनभने काँचो माटो यसलाई बनाएर जानेछ, टुट्ने छैन यहाँहरूको वचनबद्धतामा। र यहाँहरूको यो मालाले यहाँहरूले दिएको सहयोग सधैँ निरन्तर रहन्छ। क्षेत्र वस्तु कुनै होइन, यो सामाजिक संस्था होइन, यो राजनीतिक संस्था होइन, यो सामाजिक संस्था हो। र यहाँहरूको कुरालाई हामीले सुन्नै पर्छ, यहाँहरूको वचनबद्धता हामीले पुरा गर्नै पर्छ। यो तमु समाजले पक्कै पनि नयाँ भवन पनि बनाएर जानेछ र यस्तै अहिलेको जस्तो गुम्बा अथवा यो जस्तै क्लब जस्तो विभिन्न भोलि गएर तमु भवन बनेर यहाँहरूसँग हातेमालो गरेर पक्कै पनि जानेछ र हामीले काम गर्दै जाँदा कमी कमजोरी हुनेछ। हाम्रो कमजोरीहरूलाई यहाँले पक्कै पनि संसारलाई जानिदिनुहुनेछ। म सचिवको नाताले मैले धेरै बोलेँ, तैपनि यहाँहरूलाई माफ गर्नुहोस्। यहाँहरूको कतिपय उत्तर मैले दिन नसकेको पनि हुनसक्छ। यहाँहरूलाई यति भन्दै म कार्यक्रम सञ्चालक बिसन गुरुङ पनि यो कार्यक्रमबाट बिदा हुन चाहन्छु। धन्यवाद।
धन्यवाद कार्यक्रम सञ्चालक सचिव बिसन गुरुङज्यू। सर्वप्रथम सम्पूर्ण उपस्थित दाजुभाइ, दिदीबहिनी, आमा बुवा, आज यस तमु समाज हङकङको उद्घाटन प्लस प्रथम छलफल र कार्यसमिति चयनको उपलक्ष्यमा हजुरहरूलाई हाम्रो टिमको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट धन्यवाद तथा नमस्कार टक्राउन चाहन्छु। आज हजुरहरूको मायाले र हजुरहरूको सहयोगले र हजुरहरूको सल्लाहले हामीले यो नयाँ तमु समाज हङकङ खडा गरेको छौँ। आवश्यक पनि तपाईँहरूको सहयोग र तपाईँहरूको सल्लाह सुझावहरू हामीलाई चाहिन्छ र यो समाजलाई हामीले कसरी अगाडि बढाउने भन्ने बाटोहरू र तरिकाहरू हजुरहरूबाट नै हामीले पाउनुपर्छ र हामीले पनि गर्नेछौँ भन्ने आशा लिँदै यो समाजलाई चलाउन अलिकति आर्थिक भार पनि पर्ने हुन्छ। त्यसै कारणले यो समाज चलाउनको लागि मैले मेरो सकेको आर्थिक सहयोग गर्दछु र अहिलेको स्थितिमा मैले यो समाज चलाउनको लागि जस्तै हाम्रो काशी गुरुङ दाई हुनुहुन्छ, उहाँले 50,000 दिनुभयो। अनि जस्तै हाम्रो यामबहादुर गुरुङ हुनुहुन्छ, उहाँले पनि 15,000 दिनुभयो। जस्तै नवबुद्ध दोर्जे उर्दुन इग्लुङको आमा पार्टी हुनुहुन्थ्यो, उहाँले अहिले 10,000 दिएर जानुभयो। र मैले पनि किन हाम्रो आफ्नो संस्थालाई किन नदिने, हामीले यो संस्थालाई अगाडि बढाउनु छ। मैले पनि अब धेरै त सक्दिनँ हाम्रो काशी दाई जस्तो, म त्यति ठुलो त म छैन, त्यही पनि मेरो तर्फबाट हाम्रो यो संस्थालाई चलाउनको लागि $20,000 चाहिँ म पनि हाल्ने तयारी छु र हाल्नेछु। र आज म एकदम खुसी छु, तपाईँहरूको माया यसरी नै सधैँ पाऊँ भन्ने आशा लिँदै हाम्रो टिमलाई हजुरहरूले आशीर्वाद दिनुभएको छ। टिमको तर्फबाट र मेरो व्यक्तिगत बाटोबाट सधैँ यसरी नै माया पाऊँ भन्दै आज धेरै नबोलाउँ। हिजोको त्यो अन्धकार दिन थियो अगस्त 30 तारिक, त्यसलाई छोडिदिउँ। अब हाम्रो मुखमा जहिले पनि त्यो तमु टेबल आउँदैन। अब हाम्रो दिनमा अब के आउँछ नाम तमु समाज हङकङ। हामी तमु समाज हङकङले हामी फुटेर गएको गुरुङहरूलाई जुताउने काम गर्छौँ र त्यो जुताएर हामी लिएर जान्छौँ र हामीले यदि पहल गर्छौँ, हामीले लोसार एकै ठाउँमा मनाउँ र केही दिनपछि यही समाजको हाम्रो कार्य समितिहरूले मिलेर हामीले तमु समाज एउटा भवन पनि हामीले निर्माण गर्नुपर्छ। यसमा तपाईँहरूको पनि सहयोग चाहिन्छ र माया पनि चाहिन्छ र यो बाचा वचन पनि हामी राख्दछौँ र हामीले सक्दो कोसिस हामीले गर्नेछौँ र हामीले एउटा तमु समाजको भवन पनि हामीले चाँडै चाँडै चाँडैभन्दा चाँडै नै हामीले सायद हामीले लिन्छौँ होला। त्यसको लागि हजुरहरूको आर्थिक, भौतिक, नैतिक सबै कुराहरू सहयोग चाहिन्छ। त्यसको लागि चाहिँ नि तपाईँले पछाडि नहटिदिनु हुनको लागि विनम्र अनुरोध गर्दै आजको यस कार्यक्रम अब यहीँ नै समाप्त भएको जानकारी गराउँदै पनि र कति कुराहरू हाम्रो साथीहरूले, हाम्रो को सदस्य यहीँ हुनुहुन्छ होइन, मैले त भन्नु पर्यो, मेरो त यहाँ भोलि माइकमै आएन भन्दै हुनुहुन्छ यहाँ चाहिँ है। अनि मैले त माइक त दिनै पर्ने भयो उहाँलाई, यहाँ पछाडिबाट गर्दै हुनुहुन्छ कि उहाँले। त्यसै कारणले हाम्रो को सदस्यबाट पनि हाम्रो समाजलाई के कति आर्थिक, भौतिक, नैतिक दिँदै हुनुहुन्छ, उहाँबाट सुन्नुहोला। धन्यवाद।
उपस्थित सम्पूर्ण हाम्रा तमु हाम्रा दाजुभाइ दिदीबहिनीहरू र खासै भन्नुपर्ने मैले केही पनि छैन, सबैले यहाँले देखिराख्नु भएको छ है। त्यसले गर्दाखेरि मेरो तर्फबाट हाम्रो समाजको लागि 25,000 चाहिँ मेरो भाइकोमा।
पछि हुन्छ हाम्रो यहाँ रमेश हुनुहुन्छ, उहाँले पनि अघि नै पठाइसक्नु भयो।
म चाहिँ खास बोल्न त मलाई केही नै आउँदैन, त्यति यहाँ सानो मेरो पनि एउटा केही मन थियो होइन, यसमा चाहिँ हामी गुरुङहरू एक भएर जानुपर्छ भन्ने उसमा र यसै उसमा चाहिँ मैले तमु समाजलाई सपोर्ट गर्दैछु। र मेरो उसबाट नि मेरो घर परिवारबाट पनि सल्लाह गरेर मैले हाम्रो तमु समाजलाई स्थापनाको लागि मैले $25,000 चाहिँ नि।
नमस्कार। हुन त अब जुन हामीले तमुहरूको एउटा एकतामा हामी जुन जोड दिँदैथ्यौँ र हामीलाई सायद लाग्छ यो हाम्रो तमु समाज हङकङले यो सम्पूर्ण तमुहरूलाई एक सूत्रमा बाँधेर लैजानेछ भन्ने लाग्छ, लागेको छ। र हुन त म हङकङमा टेकेको धेरै भएको छैन, धेरै पैसा पनि कमाएको छैन, तर पनि मैले हाम्रो तमु समाजले केही गर्नुपर्छ, अगाडि बढ्नुपर्छ भनेर धेरै त छैन, धेरै, त्यसैले म अहिले 10,000 चाहिँ मेरोबाट चाहिँ।
अमृत भाइ हाम्रो तमु समाजको सदस्य पनि हुनुहुन्छ र हङकङको पत्रकार मित्रहरूसँग सँगसँगै डुल्दाखेरि प्रत्येक कुना काप्चा र भित्ताहरू अथवा विभिन्न ठाउँमा रात दिन खटिरहनुभएका यिनी मित्रहरू, यिनी मध्येका र सहयोगी हात फैलाउने मित्रहरूमा हुनुहुन्छ अमृत गुरुङज्यू र उहाँले चाहिँ सहयोग गर्दै हुनुहुन्छ, सहयोगी हात हो हङकङ डलर। र उपस्थित महानुभावहरू, अर्जुन कुमार गुरुङज्यूबाट हङकङ डलर 10,000 सहयोग गर्नुभएको छ। सहयोगी हात प्रत्येक नेपालीको ढोकढोकमा पस्न सफल तिनी व्यक्तित्व हुनुहुन्छ। नरेश गुरुङज्यू सदस्य हुनुहुन्छ, उहाँले चाहिँ हङकङ डलर 15,000 सहयोग गर्नुभएको छ। जानुभएको यिनी मध्येका सहयोगी हातहरू सधैँ यहाँहरूको माझमा रहिरहनेछ, तिनै व्यक्तित्व हुनुहुन्छ तमु समाज हङकङका सदस्यज्यू श्री दुध प्रसाद गुरुङज्यूबाट हङकङ डलर 10,000 सहयोग गर्नुभएको छ। र यो यिनै समाज तमु समाज अहिलेको आवश्यकता छ, हामीले यहाँहरूलाई सहयोग गर्नै पर्छ र हाम्रा हातहरू सधैँ फैलिएर जानुपर्छ भन्ने तिनै मध्येका तमु समाज हङकङका सदस्यज्यू कालजित गुरुङज्यूबाट हङकङ डलर 5,000 सहयोग गर्नुपर्छ। भन्दाखेरि सधैँ तपाईँहरूबाट उहाँहरूले चाहिँ भन्दाखेरि 10,000। उपस्थित महानुभावहरू, हाम्रो यो तमु समाजलाई आर्थिक सहयोग गर्ने महानुभावहरू हुनुहुन्छ काशी गुरुङ, हजुर, काशी गुरुङ 50,000, उहाँ चाहिँ सल्लाहकार हुनुहुन्छ काशी गुरुङ 50,000, सल्लाहकार याम गुरुङ हुनुहुन्छ 15,000, कोषाध्यक्ष हुनुहुन्छ 25,000, विकास गुरुङ 25,000, सदस्य रमेश गुरुङ हुनुहुन्छ 25,000, अध्यक्ष कमल गुरुङज्यू हुनुहुन्छ 20,000, सदस्य नरेश गुरुङज्यू हुनुहुन्छ 15,000, सल्लाहकार नरेन्द्र गुरुङ हुनुहुन्छ 10,000, सदस्य दुध गुरुङ हुनुहुन्छ 10,000, सल्लाहकार अर्जुन गुरुङ हुनुहुन्छ 15,000, सदस्य कालजित गुरुङ हुनुहुन्छ 5,000, सदस्य अमृत गुरुङ हुनुहुन्छ 5,000, हङकङ उर्गेन दोर्जे छेलिङ बुद्धिस्ट सेन्टर एमलोङबाट उहाँले सहयोग गर्नुभएको छ 10,001 डलर। गर्दाखेरि हाम्रो ग्राउन्ड टोटल अहिलेसम्म जम्मा भएको हङकङ डलर 2,00,001 डलर र अहिलेसम्मको हाम्रो आजको यो तमु समाज हङकङको स्थापनाको दिनमा यहाँहरूले चाहिँ 2 लाख, यहाँहरूको सामुन्ने 2,00,001 डलर जम्मा भएको यहाँहरूलाई जानकारी गराउन चाहन्छु। धन्यवाद।